दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईहरुलाई कार्यक्रम अर्थ विशेषमा गण्डकी प्रदेश पोखराबाट म सुभाष पौडेलको। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई निम्ताइरहेका छौँ। पोखरा एउटा पर्यटकहरूको राजधानी, पर्यटककै राजधानी बनाउनुपर्छ पोखरालाई भनेर आवाज पनि उठेको छ र किन पर्यटकीय राजधानी बनाउने भन्ने आवाज पनि नउठेको पनि होइन। यसै सिलसिलामा पोखराले कतिको पर्यटकहरू धान्न सकिरहेको छ त, के छ सम्भावना, अझ पोखरालाई पर्यटकलाई व्यवस्थित बनाउन लागि, मर्यादित बनाउन लागि पोखरामा के गरिँदैछ, यसै विषयमा कुराकानी गर्नको लागि आज मैले पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेललाई हाम्रो स्टुडियोमा निम्ताएको छु। चिरञ्जीवी, स्वागत छ तपाईँलाई।
धन्यवाद सर।
हजुर पोखरा पर्यटन परिषदको अध्यक्ष हुनुहुन्छ। यो पोखरा पर्यटन परिषद भनेको कस्तो, अलिकति बुझाइदिनुहोस् न हामीलाई।
पोखरा पर्यटन परिषद भनेको पोखरामा रहेका पर्यटनसँग सम्बन्धित विभिन्न 12वटा संस्थाहरूको छाता सङ्गठन पोखरा पर्यटन परिषद हो। यस संस्थामा पोखरा उद्योग वाणिज्य सङ्घ, पश्चिमाञ्चल होटल सङ्घ, नाटा, टान, रेवान, प्याराग्लाइडिङको एसोसिएसन ना, trekking equipment association, garment association, भिटोफ, NMA, Annapurna chapter, taxi व्यवसाय समिति लगायतका 12वटा संस्थाहरूको छाता सङ्गठन पोखरा पर्यटन परिषद हो।
के गर्छ सर पोखरा पर्यटन परिषदले चाहिँ काम के गर्ने खास?
मुख्य गरी पोखरा पर्यटन परिषदले पोखरामा रहेका यी 12वटा संस्थाहरूका गतिविधिहरूलाई, कामहरूलाई कोअर्डिनेसन गर्ने र पर्यटन प्रवर्धनको लागि, पर्यटनको विकासका लागि ती विभिन्न संस्थाहरूले विभिन्न आफ्ना क्यालेन्डर अनुसारका कामहरू गरिरहेका हुन्छन्। ती कामहरूलाई सबैको साझा एजेन्डाको रूपमा डेभलप गर्ने, समन्वय गर्ने र सबै व्यवसायीहरूले एउटा संस्थाले अगाडि सारेका कामहरूलाई सफल बनाउनको लागि सबै पर्यटनसँग सम्बन्धित सबै संस्थाहरूको एउटा अपनत्व हुने हिसाबले सबैको समन्वय गरेर सबैको साझा कार्यक्रम, साझा इस्युको रूपमा यसलाई बनाएर अगाडि बढाउनको लागि पोखरा पर्यटन परिषदले समन्वय गर्छ।
के छ तपाईँहरू पोखरा मात्रै सीमित हुनुहुन्छ कि अब के छ गण्डकी प्रदेशभरि नै तपाईँको यो सञ्जाल छ त?
यस्तो छ, पोखरा पर्यटन परिषदले वास्तवमा पोखरा मात्रै नभइकन यस क्षेत्रको गण्डकी प्रदेशकै पर्यटनको विषयहरूमा यसले चासो राख्नु स्वाभाविक कुरा हो। जब हामी अहिले देशको एउटा पुनर्संरचना भइरहँदा गण्डकी प्रदेशले जुन हामीले तराईको त्रिवेणीदेखि उत्तरको कोरलासम्मको भागलाई जुन पर्यटकीय हिसाबले जुन महत्त्व राख्छ, यी कुराहरूमा हाम्रो चासो रहन्छ र यी क्षेत्रको समग्र पर्यटनको विकास हुनु भनेको हाम्रो पनि विकास हो भन्ने कुरा हामीले बुझिरहेका छौँ।
के छ पोखरामा पर्यटनको सम्भावना कतिको छ, के छ पर्यटनहरू आउने जाने र कतिको समय बस्ने, के छ तपाईँको बुझाइमा के छ यो?
यस्तो हो, वास्तवमा पोखरा भनेको प्राकृतिक हिसाबले सुन्दर सहर हो, सांस्कृतिक हिसाबले विविधतायुक्त र सांस्कृतिक हिसाबमा धनी सहर पनि पोखरा हो र साहसिक पर्यटकहरूको आकर्षक गन्तव्य पोखरा हो। त्यसो भएको हुनाले यी सबै चिजहरू एउटै सहरबाट, एकै ठाउँबाट यति धेरै कुराहरू, यति धेरै सम्भावनाहरू बोकेका कमै संसारका कम ठाउँहरूमध्ये पोखरा पर्छ। त्यसो भएको हुनाले पनि पोखरालाई नेपाल सरकारले पर्यटनको राजधानीको रूपमा पनि स्वीकारिसकेको अवस्था छ। नेपालको गण्डकी प्रदेशले त यसलाई राजधानी घोषणा गर्यो गर्यो, यो त हो नै, र नेपाल सरकारको सङ्घीय सरकारले पनि पोखरालाई पर्यटनको राजधानीको रूपमा जुन अगाडि बढाउनको लागि अहिले कुराहरू आइरहेको छ र त्यो निर्णय भएर नै अगाडि बढ्छ भन्ने हाम्रो अपेक्षा हो।
हामी तपाईँलाई सोध्छौँ किन बनाउने पर्यटकको राजधानी, के छ पोखरामा त्यस्तो चिज कि जसले गर्दाखेरि पोखरालाई चाहिँ राजधानी बनाउनु पर्यो?
हो, के छ भने वास्तवमा पोखरा मैले अघि नै भनिसकेँ, पोखराले यति धेरै पर्यटकहरूको सम्भावना बोकेका ठाउँहरू संसारमा विरलै ठाउँहरूमध्ये पोखरा पर्छ। मैले अघि नै भने यहाँ साहसिक गतिविधिहरू, यहाँ प्याराग्लाइडिङ भन्नुहोस्, अल्ट्रालाइटहरू भन्नुहोस्, हाइकिङ ट्रेकिङ भन्नुहोस्, जुन राफ्टिङ भन्नुहोस्, कायाकिङ भन्नुहोस्, जति पनि एडभेन्चर गतिविधि एक्टिभिटिजहरू छन्, गतिविधिहरू साहसिक पर्यटकहरूका गतिविधिहरू पोखराबाट नै, यो गेटवे पोखरा नै हो। अब पोखरा वास्तवमा सांस्कृतिक हिसाबले 40 भन्दा बढी जात जाति, भाषाभाषी र रीतिरिवाज र संस्कृति बोकेको जनजातिहरूको वासस्थान पोखरामै पोखरा हो। र प्राकृतिक हिसाबले यति नजिकबाट हिमाल र ताल सँगै एउटै नजरले हेर्न पाउने ठाउँ संसारमा बिरलै होला नि, त्यो फेवाताल र माछापुच्छ्रेलाई तपाईँले पोखराबाटै पोखरैमा देख्न पाउन सक्नुहुन्छ। लगायत पोखरामा रहेका विभिन्न 8वटा तालहरू छन्। यी हरेक तालहरूको आफ्नै महत्त्व र आफ्नै खालका गरिमाहरू रहेको हुनाले यी धेरै अनि हाम्रा पेरिफेरीमा रहेका जति पनि प्राकृतिक हिसाबले सुन्दर डाँडाहरू छन्, भन्ज्याङहरू छन्, तिनीहरूले सांस्कृतिक महत्त्वहरू बोकेका छन्। ती सबै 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 हिसाबमा हामीले हेर्दाखेरि पोखरा वास्तवमै पर्यटकको आकर्षक गन्तव्य हो र जुन ठाउँमा हरेक कुराहरू हामीले सुविधाहरूदेखि लिएर सबै चिजहरू जोड्न सक्छौँ, त्योहरूलाई राजधानीको रूपमा डेभलप गरेर जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हामीले यो भनिरहेका छैनौँ, हामीले औद्योगिक राजधानी पोखरा बन्नुपर्छ भनेर भन्न मिल्दैन, किनभने हामीसँग औद्योगिक हिसाबले विराटनगरले जति पावर छ नि विराटनगरसँग, त्यति पावर हामीसँग छैन। विराटनगर औद्योगिक क्षेत्रको औद्योगिक राजधानीको रूपमा डेभलप भएर जाओस्, हामीलाई कुनै गुनासो छैन र हामीले त्यसको विरोध गर्नु पनि हुँदैन। हरेक चिजमा जुन ठाउँमा जेको सम्भावना छ त्यसैलाई एउटा ब्रान्ड गरेर जानु गइयो भनेदेखि त्यसले भोलि गएर त्यसको प्रतिफल र त्यसको सन्देश पनि त्यही ढङ्गले जान्छ भन्दै पोखरा पर्यटनको राजधानी बन्नुपर्छ भन्ने हाम्रो माग हो र बन्न सक्छ, बन्नेवाला छ।
तपाईँले यसो भनिरहँदा चिरञ्जीवीजी, पोखरालाई पर्यटकको राजधानी बनाउनुपर्छ, पर्यटकको रूपले प्रकृतिको सौन्दर्य सहर सफा छ भन्नुभयो, सुन्दर छ भन्नुभयो, यसलाई सफा सुन्दर र प्रकृतिले जुन दिएका उपहारहरू छन् त्यसलाई संरक्षित गरिराख्नको लागि, जोगाइराख्नको लागि तपाईँ पर्यटन व्यवसायले चाहिँ के गर्नुपर्छ?
हजुर हजुर हजुर। यस्तो छ, हामी वास्तवमा पर्यटन व्यवसायीहरूसँग धेरै कामहरू गरिसकेका छौँ। पोखरा पर्यटन परिषदले नै के गर्यो भने यसमा आबद्ध संस्थाहरू लगायत यहाँका मिडियाकर्मीहरू, यहाँ अन्य सरोकार राख्ने सबै समुदायहरूसँग छलफल र अन्तर्क्रियाबाट हामीले एउटा आचार संहिता बनायौँ र कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी, सामाजिक उत्तरदायित्व वहन गर्नको लागि हरेक संस्थाहरूबाट प्रतिबद्धताहरू आएर कमिटमेन्टहरू लिइसकेको अवस्था पनि छ। मैले यो कुरा किन जोड्न खोजेँ भने हामीले वास्तवमा पोखराका पर्यटन व्यवसायीहरूले यो आफ्नो ठाउँको जगेर्ना गर्नको लागि, यहाँका सम्पदाहरूको संरक्षण गर्नको लागि धेरैभन्दा धेरै कामहरू गरिसकेका छन्। पोखरा पर्यटन परिषदकै अगुवाईमा यहीँका पर्यटन व्यवसायीहरूको संयुक्त पहलमा पोखराको लेक साइडको त्यो 5 किलोमिटर क्षेत्रमा हामीले सोलर लाइट जडान गऱ्यौँ। त्यसमा नेपाल सरकारको लगानी परेको छैन। हामीले अहिले 26वटा सिसी क्यामेराहरू रनिङ भइरहेका छन् लेक साइडमा। त्यो भनेको हामी निजी क्षेत्रले नै त्यो कामहरू गरिरहेका छौँ। लगायत धेरै ठाउँहरू पर्यटनका हिसाबले महत्त्व राख्ने ठाउँहरूको संरक्षण गर्ने, सरसफाइ गर्ने, त्यहाँका मान्छेहरूमा एउटा एवारनेसका कार्यक्रमहरू दिने र आफ्नो ठाउँमा आफैले सफा गर्नुपर्छ र अनि पर्यटकहरू विदेशी पर्यटकहरूको लागि एउटा रेस्पोन्सिबल टुरिज्म, जिम्मेवारीपूर्ण पर्यटनको केदेखि नर्म्सको बारेमा हामी धेरैभन्दा धेरै पर्यटकका लागि आवश्यक पर्ने जुन फ्रन्ट तालिमहरू, जति अब चाइनिज भाषाका तालिम, अङ्ग्रेजी भाषा, चाइनिज भाषाका तालिमहरूदेखि लिएर फ्रन्ट डेस्कमा काम गर्ने जुन मेन पावरको लागि अपडेट गराउने, अपग्रेडिङ गराउनको लागि विभिन्न तालिमहरू सञ्चालन गर्नेदेखि एउटा हस्पिटालिटीको तालिमहरूदेखि आफ्नो बिजनेस प्रमोसनका व्यवस्थापन सम्बन्धी तालिमहरूदेखि यावत कुराहरू पोखरा पर्यटन परिषदकै पहलमा र समन्वयमा धेरै कामहरू भएका छन् र हामीहरूले यी कामहरूलाई कन्टिन्युटी दिइरहेका छौँ र भोलि पनि दिँदै जानेछौँ।
तपाईँले अहिले जति भन्नु नि चिरञ्जीवीजी, जस्तो तपाईँले भन्नुभयो सोलर बत्ती राख्यौँ, विभिन्न तालिमहरू चलायौँ, सबै हुन यो सबै तपाईँको व्यवसाय प्रमोसनको लागि मात्रै हो है।
हजुर
तर सुन्नुहोस्, म जोड्छु तपाईँलाई, जुन पोखरामा आउने पर्यटकहरू हुनुहुन्छ, जसले फेवातालको लागि हेर्नलाई आउनुहुन्छ, जसले पोखराबाट माछापुच्छ्रे हिमाल हेर्नको लागि आउनुहुन्छ, जसले यहाँबाट यहाँ भएका प्राकृतिक सौन्दर्य हेर्न आउनुहुन्छ, ती सौन्दर्यहरू त यिनै व्यवसायको कारणले गर्दाखेरि झन् नष्ट हुँदै जाने क्रममा छ भन्ने आरोप लागेको छ।
हजुर हजुर
जस्तो म तपाईँलाई उदाहरण दिन्छु फेवातालको।
हजुर हजुर।
फेवातालले आफ्नो स्वरूप बदल्दैछ, दिनानुदिन खुम्चिँदै गएको छ, फेवातालको पानी दिनानुदिन फोहोर हुँदै गइरहेको छ। कसको कारणले गर्दाखेरि? यिनै व्यवसायहरूको कारणले गर्दाखेरि। फेरि होटलबाट सिधै ढलको पानी फेवातालमा गएको छ, फोहोरहरू सिधै त्यहाँ फालिएको छ। त्यसलाई चाहिँ व्यवसायहरूले संरक्षित गर्नुपर्ने र त्यसलाई अझ जोगाउनु पर्ने ठाउँमा उनीहरूबाटै नियम उल्लङ्घन भएको छ भन्ने आरोप लागेको छ। यसलाई तपाईँ के भन्नुहुन्छ?
यो एउटा वास्तविकताको धरातलमा नटेकिकन बाहिरबाट काल्पनिक आरोपहरू हुन्। यो विषय त्यस्तो होइन। हेर्नुहोस्, यथार्थ कुरा के हो भन्नुहुन्छ भनेदेखि फेवातालमा जुन प्रदूषण बढेको छ, यो नेपाल सरकारले सरकारी उसमा तत्कालीन महानगरपालिका, तत्कालीन उपमहानगरपालिकाले एडिबीको सहयोगमा देशमा यो पोखरामा जति पनि नालीहरू बनाउने अनि फुटपाथहरू बनाउने र यसलाई व्यवस्थापन गर्ने कामहरू गर्यो।
यथार्थ के हो भनिदिनुहोस्।
र अनि त्योभन्दा अझ अगाडि यो सेती नहरको पानीलाई फेवातालमा मिसाउने भन्ने कन्सेप्ट आयो। त्यो कन्सेप्ट फेवातालमा मिसाउने, सेती नदीको पानी एउटा नाली बनाएर के भन्छ फेवातालमा मिसाउनको लागि उपयोग गर्ने भन्नाले जुन एउटा पवित्र भावनाबाट त्यो काम अगाडि बढेको भए तापनि अनि त्यहाँबाट बजारको सम्पूर्ण फोहोरहरू त्यही नालीबाट फेवातालमा मिसिन गयो। अब त्यसको चेक गर्ने, त्यसलाई रोक्ने भनेको निजी क्षेत्रसँग त्यो सम्भावना र त्यो पावर हुँदैन। त्यत्रो लगानी गर्न सक्ने निजी क्षेत्रले गर्न सक्ने विषय थिएन। यसमा हामीले आवाजहरू उठाउने कुरा हो। यो फेवातालमा जबसम्म सेतीको पानी ल्याउनेका नाममा जुन बजारको सम्पूर्ण प्रदूषणहरू लगेर फेवातालमा मिसाउने काम गरिएको छ, यथाशीघ्र त्यो नहरलाई डाइभर्स गरेर फेवातालभन्दा तल कुनै उपयुक्त ठाउँमा व्यवस्थापन गर्नुपर्यो। यो पानी फेवातालमा डाइरेक्ट जान दिनु हुँदैन भनेर आवाज उठाउने भनेको हामी नै हो, अथवा पोखरेलीहरू सबैको आवाज छ। त्यसमा भन्दा पनि त्यसै व्यवसायीहरूलाई, कुनै पनि व्यवसायलाई मैले अहिले पनि चुनौतीका साथ भन्न सक्छु, कुनै पनि व्यवसायीले डाइरेक्ट लगेर त्यो आफ्नो घरभित्रको ढल लगेर फेवातालमा कसैले पनि मिसाएको छैन, यस्तो भन्नु पनि हुँदैन। त्यसमा कुनै एउटा भनेदेखि एउटा निकृष्ट भावना भएको मान्छे कुनै रहेछ त्यहाँ भनेदेखि त्यस्ता मान्छेहरूलाई एउटा कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। तर अहिलेसम्म हामीले व्यवसायीहरूको ठाउँबाट त्यति बेजिम्मेवारी कामहरू भएका पनि छैनन् र हुनु पनि हुँदैन भन्ने हाम्रो कुरा हो। र जहाँसम्म फेवाताल खुम्चिएको कुराहरू छ, फेवाताल वास्तवमा कस्तो छ भने हर्पन खोला र विभिन्न खरे खोलाहरूबाट आएको जुन त्यो सिन्टेसनहरू छ, त्यो बर्खाको बेलामा गाउँबाट आउने पहिरोहरू, ढुङ्गा माटोदेखि यावत कुराहरू फेवातालमा आएको छ। त्यसलाई चेक ड्यामहरू बनाएर त्यो ढुङ्गा र माटोहरूलाई अलिकति फिल्टर गरेर पानी फेवातालमा पठाउन सकियो भनेदेखि मात्रै फेवातालको के भनेदेखि त्यो फेवाताल पुरिने कुराहरू रोकिने हो। व्यवसायका कारणले फेवाताल पुरिएको पनि होइन र त्यो रोक्न, त्यो बनाउनुपर्छ, चेक ड्याम बनाउनुपर्छ र फेवाताललाई संरक्षण गर्नुपर्छ भनेर नेपाल सरकारले अहिले प्रदेश सरकारले नै 10 करोड र पोखरा महानगरपालिकाले 6 करोड गरेर 16 करोड रुपियाँ विनियोजन भइसकेको छ। त्यो 16 करोड रुपियाँ कम्तीमा पनि चेक ड्याम बनाउनको लागि त्यो पैसा खर्च हुनुपर्छ, त्यो पैसा फिर्ता जान हुँदैन र त्यसको लागि फास्ट ट्र्याकबाट कसरी अगाडि बढ्ने भन्ने बारेमा तपाईँहरूले आफ्नो ठाउँबाट लबिङ गरिदिनु पर्यो भनेर अस्ति मात्रै पनि हामीले मुख्यमन्त्रीज्यू, पर्यटन मन्त्रीज्यू र हाम्रो माननीय सांसदज्यूहरूसँग हामीले आग्रह गरिसकेका छौँ र त्यसलाई अहिले अब टेन्डरको प्रक्रियामा जाँदैछ र तुरुन्तै त्यो काम एक्सनमा आउनेवाला छ, त्यो पनि हामीले अपेक्षा गरौँ।
चिरञ्जीवीजी, अब हजुरले मलाई भनिदिनुहोस्, हामी अलिकति फेवातालको सानो कुरा टुङ्ग्यौँ, अन्य कुरामा प्रवेश गरौँला। फेवातालमा सञ्चालित डुङ्गा व्यवसाय, फेवा डुङ्गा व्यवसायद्वारा सञ्चालित व्यवसाय छ, त्यो हजुरलाई थाहा छ। त्यो कतिको निष्पक्ष तरिकाले र कतिको व्यवस्थित तरिकाले चलेको छ, के यथार्थ जानकारी छ तपाईँसँग?
निष्पक्ष भन्दा पनि अब हामीले
म तपाईँलाई सिधै सोध्छु, फेवातालमा सञ्चालित डुङ्गामा सिन्डिकेट छ कि छैन?
सिन्डिकेट भन्दा पनि व्यवस्थापनको पाटो हो। एकदमै त्यसलाई मर्यादित र व्यवस्थित बनाउने कामहरू भइरहँदा त्यसलाई अब सिन्डिकेट भनेर भन्दाखेरि त्यहाँ परलाई ठुलो कमाइ पनि केही छैन, 300, 400, 500 रुपियाँ दिनभरि लिएर गएकाले 100-200 रुपियाँ बढी तिर्छ, आधा दिन भएकाले कममा सुविधा पाएकै छ, मन्दिर मात्रै दर्शन गर्न जानेहरूले पनि त्यो सुविधा पाएकै छन्।
तपाईँले सोझो हिसाबले भन्नुभयो।
त्यो मैले तपाईँलाई के कुरा भन्न खोजेँ भने त्यसलाई सिन्डिकेटको रूपमा भन्दा पनि व्यवस्थापकीय पाटोको हिसाबले हो। रेट दर कति महँगो भयो कि सस्तो भयो अथवा 150 रुपियाँ घटी भयो कि बढी भयो भन्ने विषय एउटा छलफलको विषय बन्न सक्ला, तर व्यवस्थापन व्यवस्थित भएको छ।
ठिक छ, त्यो पनि सिन्डिकेटको
ठिक छ, हजुर
कुरा, त्यहाँको लिने रकमको कुरा राज्यले हेर्ला, व्यवस्थित गर्ला, आफ्नो ठाउँमा छ।
हजुर
तपाईँ पर्यटनको हक हित र पर्यटनलाई व्यवस्थित र संरक्षित गर्ने त दायित्व तपाईँहरूको हो।
हो
पर्यटकहरू नठगिउन्, पर्यटनहरू सुरक्षित हुन्, पोखरा आएका पर्यटकहरू सुरक्षित तरिकाले पोखराबाट फर्किउन् भन्ने तपाईँको मुख्य उद्देश्य हो।
हो गुड।
फेवातालको बाराही मन्दिरमा जाने आन्तरिक तथा बाह्य पर्यटकहरू हुन्, उनीहरू फेवातालको बाराही मन्दिर पुगेर फर्कुन्जेलसम्म डुङ्गा सवार गर्दाखेरि कतिको सुरक्षित छन् या छैनन्, त्यसमा तपाईँले के हेक्का राख्नुभएको छ कि छैन?
यस्तो छ, जति पनि अब एउटा फेवातालमा तालमा कहिलेकाहीँ एउटा आकस्मिक रूपमा जुन आँधीबेरी र हावाहुरीले अकल्पनीय घटनाहरू पनि नघटेका होइनन्। बेला बेलामा फेवातालमा, बेगनास तालमा, रूपातालमा यी घटनाहरू घटेका कुराहरू हामीले पनि सुनेका छौँ, देखेका छौँ र त्यस्ता खालका घटनाहरू नघटुन् भनेर त्यसलाई सुरक्षाको हिसाबले कम जोखिम होस् भन्ने हिसाबले हामीले त्यहाँ अहिले आएर व्यवसायीहरूले जुन लाइफ ज्याकेट लाउनलाई कम्पलसरी गरिएको छ र त्यो टावर बनाएर फेवातालमा सैर गर्ने जति पनि आन्तरिक विदेशी पर्यटकहरू डुङ्गाबाट सैर गरिरहेका हुन्छन्, त्यहाँ कुन कहाँ अलिकति त्यस्तो एउटा हुरी बतास आउने बित्तिकै कहाँ कुन कुन डुङ्गा रिक्समा छ अथवा बिचमा परेको छ, अप्ठ्यारोमा परेको छ, त्यसलाई हेर्नको लागि दूरबीन लगाएर सबै के भनेदेखि मोनिटरिङ काम सशस्त्र प्रहरीले एपिएफले गरिरहेको छ।
त्यहाँ एपिएफले गरिरहेको छ।
र हामीले नेपाल प्रहरी र एपिएफको अलग अलग के भनेदेखि मोटर बोटहरूबाट पनि त्यस्ता खालका दुर्घटनामा पर्न सक्ने सम्भावनाहरूलाई मध्यनजर गरेर मोटर बोटहरू पनि उपयोग गरिएको छ।
म पोइन्टमा जान्छु चिरञ्जीवीजी।
त्यसो भएर त्यो खालका घटनाहरू नघटुन् भनेर हामीले त्यसलाई व्यवस्थापनको पाटोमा हामी चासो राखेका छौँ, भएको छ।
फेवातालमा जाने डुङ्गा सैर गर्ने पर्यटकहरूको सुरक्षाको लागि एउटा लाइफ ज्याकेट प्रोभाइड गरेको छ र यदि केही भयो भने दुर्घटना घटिहाल्यो भने एपिएफले माथि टावरबाट हेरिरहेको छ, तत्काल उद्धारको लागि जान्छ।
गुड, हजुर, मोटर बोटले जान्छ।
त्यो बाहेक अन्य सुरक्षाको दृष्टिकोण केही अपनाएको छैन। हामीले यसरी बुझौँ। सुन्नुहोस्, मेरो भनाइ तपाईँलाई कहाँ हो भने पोखराबाटमा आएका प्रत्येक व्यक्तिहरू जो चाहिँ बाराही मन्दिर जान चाहेकै हुन्छन्, बाह्य भन्दा नि आन्तरिक पर्यटकहरू त त्यहाँ पुगेकै हुन्छन्।
हजुर, पुगेको हुन्छ।
तपाईँलाई जानकारी या छ कि छैन, तर नेपाल सरकारलाई यो कुरामा जानकारी रहन्छ, पोखरा महानगरपालिकालाई पनि जानकारी रहन्छ। हामीले एउटा रिपोर्ट पनि बनाएर प्रसारण गरिसकेका छौँ। चिरञ्जीवीजी, म तपाईँलाई नै क्वेसन सोध्छु, फेवातालमा जाने व्यक्तिहरू जुन बाराही मन्दिर पुगेर आउँछन् नि, फेवा डुङ्गा व्यवसाय समितिले को व्यक्ति डुङ्गा चढेर गएर आयो उसले एउटा व्यक्तिको 60 रुपियाँ टिकट लिन्छ, जकेटको 10 रुपियाँ लिन्छ, 70 रुपियाँ लिन्छ र एउटा बोटमा 10 जना राखेर पारी लगेर लिएर आउँछ, तर उनीहरूलाई टिकट लिँदैन।
हजुर, भन्नुहोस्। हजुर हजुर
यतिसम्म छ कि चिरञ्जीवीजी, उनीहरूले को व्यक्ति भित्र मन्दिरमा गयो, डुङ्गा चढेर मन्दिरमा गयो र ती गएका व्यक्ति सकुशल बाहिर फर्के कि फर्केनन्, अथवा बिचमै हराए कि, त्यहाँ अभिलेख केही रहँदैन, न टिकट काटिन्छ, न रसिद दिन्छ, न त्यहाँ डुङ्गामा चढ्ने व्यक्तिको नाम लेखिन्छ। आज यतिजना मान्छेले मन्दिर दर्शन गरेर फर्के भन्ने लेखा पनि हुँदैन, को को मान्छे मन्दिरमा चढेर फर्किए भन्ने पनि हुँदैन, पारी गएका मान्छे पारी नै हराए कि त्यो पनि लेखाजोखा हुँदैन।
हजुर,
यसलाई तपाईँ कसरी लिनुहुन्छ?
यो तपाईँले आज नयाँ विषय पनि उठान गर्नुभयो, मलाई पनि एउटा वास्तवमा एउटा मेरो ध्यान आकर्षण भयो। अब हामीले जुन रेकर्ड राख्नु पर्थ्यो रेकर्ड राखिएन, यो त्यो एकदम व्यवस्थापनको हिसाबले। तर के भने डुङ्गा व्यवसाय समितिमा यो के छ भने पारी गएका यात्रुहरू मन्दिरमा गएर आधा घन्टा बस्छन्, 1 घन्टा बस्छन्, 2 घन्टा बस्छन्, त्यसमा कुनै प्रब्लम भएन, बस्न सक्छन्, घुम्न सक्छन्, हेर्न सक्छन् र त्यहाँबाट एउटा आफूले आनन्द लिन सक्ने कुरा लिन सक्नुहुन्छ। र यता आउनको लागि फर्कने बेलामा पैसा कसले तिर्नु पर्यो भन्ने कुरो होइन, जाँदा नै पैसा लिइन्छ र फर्कनलाई आफूले स्व इच्छाले फर्कन पाउने एउटा व्यवस्थापन गरेको हो।
दिन्छ ऊ आफ्नो फर्काउँछ। हो।
एउटा डुङ्गाले अहिले लिएर गएर यही डुङ्गामा गएको, यही डुङ्गा फर्की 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 भनेर कसैलाई अत्याउन नपरोस् र त्यहाँ मान्छे गएर सैर गरेर समय अलिकति लामो समय त्यहाँ बस्छु भन्न चाहेका मान्छेलाई बस्न पाउनुपर्छ भन्ने मानेमा पनि यो व्यवस्था गरिएको हुनाले यस एउटा कुरा राम्रो गर्न खोज्दाखेरि अर्को पाटोमा कहीँ न कहीँ छायामा परेको जस्तो देखियो, तर यो राम्रैको लागि सोचेर गरिएको हो। एउटा कुरा तपाईँले भनेको कुरा डाटा राख्नु पर्थ्यो, अभिलेख राख्नु पर्थ्यो, कति मान्छेहरूले फेवातालको अब बाराही मन्दिरमा दर्शन गर्न जानुभयो भन्ने बारेमा एउटा अभिलेख नराखिकन र कति फर्किनु भयो भन्ने कुरा नराख्दाखेरि त्यस्तो धेरै त्यो चुनौतीको विषय त होइन। अहिलेसम्म कुनै त्यस्तो घटना घटेको छैन कि मन्दिरमा गएर फर्केन अथवा त्यहीँभित्र यस्तो मैले मतलब यस्तो खालको दुर्घटना देख्नु पर्यो, सुन्नु पर्यो भने भन्ने अहिलेसम्म परेको छैन। ती खालका चुनौतीहरू आए भनेदेखि त्यसको व्यवस्थापनको पाटोमा व्यवसायीहरू हामीहरू सबैजना आफ्नो ठाउँबाट अपडेट हुनुपर्छ र त्यसको व्यवस्थापन गर्नुतर्फ लाग्नुपर्छ भन्ने मेरो भनाइ।
हस् हस्, अब पक्कै पनि यो कुरा तपाईँले सम्बन्धित ठाउँमा पुऱ्याउनु होला, व्यवस्थित होला, हामी आशा गरौँ।
हजुर हजुर हजुर,
चिरञ्जीवीजी, अब हामी अलिकति होटल व्यवसायतिर लाग्छौँ।
प्लिज।
जस्तो पोखरामा आउने पर्यटकहरू छन् नि, पर्यटकहरू एक दिन वा दुई दिनभन्दा बढी यहाँ बस्नै सक्दैनन्, बाहिर गइहाल्छन्।
हजुर, छैन।
के छ, होटलमा बस्ने ठाउँको व्यवस्था राम्रो नभएर हो अथवा घुम्ने ठाउँ नभएर हो अथवा के हो, के कारणले गर्दाखेरि मानिसहरू आफ्नो बसाइ यहाँ लम्बाउन सकिरहेको छैनन्?
हजुर, एकदमै गम्भीर विषय सुभाषजी हजुरले उठाउनुभयो। मलाई पनि यो कुरा के छ भने अहिले पोखरामा पर्यटकहरूको बसाइँ दरको 1.75 डेज हो, not even 2 days, 2 दिन पनि पोखरामा पर्यटकहरू बस्न सकिरहेको छैन।
कारण के होला?
यहाँ के छ भने हामीले पर्यटकहरूको लागि बस्नको लागि यहाँका पर्यटन फ्रेन्डली गन्तव्यहरूको विकास गर्न सकेनौँ। हामीसँग भएका धेरै सम्भावनाहरू भएर पनि प्रचार प्रसार गर्न सकेनौँ। हामीले त्यस्तो एउटा व्यवस्थित हिसाबले पर्यटकका लागि सूचना केन्द्रहरूको स्थापना गर्न सकिएन। हाम्रा पर्यटकीय गन्तव्यहरूको वान डोर सिस्टमबाट प्रमोसन गर्न सकिएन र पर्यटकहरूलाई एउटा महेन्द्र गुफामा जाने पर्यटकलाई डेभिज फलको गुप्तेश्वर गुफामा घुमाएर यही यो गुफा नो मोर देन this भनेर भन्ने खालको एउटा के भन्दाखेरि ब्रिफिङबाट यो छिटो पैसा कमाउने र कम सुविधा दिएर कम गाडी चलाएर अनि पुरै पैसा लिने खालको प्रवृत्ति हामीमा विकास हुँदै गयो। त्यसो भएको हुनाले पनि मुख्य गरी यस्ता यस्ता चुनौतीहरू, यस्ता यस्ता कुराहरूलाई व्यवस्थित बनाउनको लागि हामीसँग जुन स्थापित भइसकेका पर्यटकीय गन्तव्यहरूको आवश्यक प्रचार प्रसार र सबै पर्यटकहरूले पोखरामा आइसकेपछि घुम्नै पर्ने ठाउँहरू कुन कुन हुन्, कुन कुन ठाउँमा घुम्दाखेरि कति कति पैसा लाग्न पर्ने हो, कति लिनुपर्ने हो, कहाँ कहाँ पुग्न पर्ने हो, कति समय लाग्ने हो, यी कुराहरूमा अलिकति उपयुक्त हिसाबको सूचना केन्द्रको अभाव भएको हुनाले पोखरा पर्यटन परिषदले नेपाल सरकारसँग धेरै वर्षदेखि नै हाम्रो माग हो कि एकदमै अलिकति लेटेस्ट टेक्नोलोजी सहितको सूचना केन्द्र हुन जरुरी छ। तब मात्रै पर्यटकहरूले सबै गन्तव्यहरूमा पुगेर धेरैभन्दा धेरै समयहरू बिताउन् र पोखरामा पर्यटकहरूको बस्ने दर 1.75बाट 5.5 बन्न सकोस्, 5 दिन पोखरामा घुम्न सकुन् पर्यटकहरू भन्नका लागि मुख्य गरी यस्तो छ कि पोखरामा पर्यटकको बसाइ लम्ब्याउनको लागि यहाँ वरिपरि मात्रै खोजेर हुँदैन क्या कहिले पनि।
हो, मैले भने नि त, लेक साइड मात्रै पर्यटन क्षेत्र होइन नि त।
मैले के कुरा भन्न जोड्न खोजिरहेको छु भनेदेखि हामीले पर्यटन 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 भनेर नेपाल सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय सरकारले सबैले पर्यटनलाई समृद्धिको आधार, अबको समृद्धि भनेको पर्यटनबाट मात्रै सम्भव छ भनेर जुन कुरा गरिएको छ, तर त्यसलाई व्यवहारमा उतार्नुको लागि पर्यटनका लागि कति पैसा कहाँ कुन गन्तव्य विकासको लागि कहाँ कुन प्रमोसनको लागि कहाँ कति रुपियाँ खर्च गरियो त नि, मुखले बोलेर भएन, व्यवहारमा देखिएन के। नेपाल सरकारले कहीँ पनि पर्यटक नयाँ गन्तव्यहरूको विकास गर्न सकेन। हामीले के भने शान्ति स्तूप बन्यो नि पिस प्यागोडा, त्यसले एक दिन पर्यटकको बसाइदर बढाएको छ पोखरामा। त्योभन्दा बाहेक हामीले नेपाल सरकारको तर्फबाट लगानी गरेर बनाएको चिज खोइ त के सम्भावना नभएको हो र? निर्मल पोखरी, भरत पोखरी, मट्टीखान, काउडाँडा, सराङकोट, कास्कीकोट, ढिकुर पोखरी, के हाम्रा यी पेरिफेरीका डाँडाहरू पर्यटकका हिसाबले आकर्षक गन्तव्यहरू हुन सक्दैनन् र? त्यहाँ केही न केही सरकारको लगानी भएर एउटा केही नयाँ चिज त्यो कुन ठाउँले कुन चिजलाई माग गरेको छ त्यसको पहिचान गरेर त्यो खालको लगानी गरेर 10-20 करोड रुपियाँ लगानी गऱ्यो भनेदेखि पर्यटनले के भनेदेखि त्यो यहाँको बसाइँ दर बढ्छ र बसाइँ दर बढिसकेपछि पर्यटनबाट प्रतिफल आउँछ अनि बल्ल समृद्धि तर्फ अगाडि बढ्छ भन्ने कुरा बुझ्नु परेन। सधैँ पर्यटन भन्ने रुपियाँ लगानी नगर्ने, पर्यटन भन्ने पर्यटकका लागि दिनुपर्ने न्यूनतम सेवा सुविधाहरू के के हुन् र सरकारको तर्फबाट बनाइदिनु पर्ने कुराहरू के के हुन् भनेर लगानी नगर्ने, यो खालको प्रवृत्तिको विकास भयो। हामीले पर्यटनलाई, हाम्रो नेतृत्वले पर्यटनलाई चिन्न सकेन। हामी निजी क्षेत्रका व्यवसायीहरू सरकारका विरोधी जस्ता भयौँ सधैँभरि। पर्यटन पर्यटन भनेर भन्दाखेरि सरकारले पर्यटनको बारेमा लगानी कति पनि गर्न खोजेन। पूर्वाधारहरू विकास, पर्यटकीय गन्तव्यहरूको विकास गर्न सकेन, पर्यटकीय पूर्वाधारहरू विकास गर्न सकेन। आज हामी यस्तो दुर्भाग्य के छ भनेदेखि काठमाडौँबाट पोखरा 200 किलोमिटर हो। काठमाडौँबाट पोखरा 200 किलोमिटरलाई 10 घन्टा किन? हामीले त्यसलाई अपग्रेडिङ गर्नको लागि, ती गन्तव्यहरूलाई जोड्नको लागि, ती बाटाहरूलाई व्यवस्थित बनाउनको लागि, बाटामा खाल्टो परेको बाटाहरू टाल्न पनि के सरकारले लगानी गर्न सक्दैन भने कसरी पर्यटनको कुरा गरेर हुन्छ? अनि एयर एक्सेसको कुरा पनि पोखरा वास्तवमा संसारकै सबैभन्दा महँगो यो हवाई शुल्क महँगो गन्तव्य बनेको छ। पोखराबाट काठमाडौँको यात्रा तय गर्दाखेरि एउटा पर्यटकले $130 तिर्नु परेको अवस्था छ। यो काठमाडौँबाट यति छोटो दूरीमा यति धेरै रकम लिएको कुन गन्तव्य छ अरू? तर यस्ता कुराहरूमा वास्तवमा यी कुराहरू सरकारले व्यवस्थित बनाइदिनुपर्छ। निजी क्षेत्रको 90% इन्भेस्ट छ भने सरकारको 10% पनि लगानी भएन के अहिले। त्यसो भएको हुनाले पोखराको पर्यटनमा धेरै चुनौतीहरू छन्। धेरै चुनौतीहरूमध्ये पहिलो चुनौती भनेको हाम्रो एयर एक्सिस र रोड एक्सिस। रोड एक्सिस एकदमै जीर्ण भयो। हामीले सिद्धार्थ राजमार्गलाई अपग्रेड गर्न सकिएन। सिद्धार्थ राजमार्ग भैरव नाकाबाट आउने सिद्धार्थ राजमार्ग, त्यो घुम्ती दूरी धेरै छैन तर पनि एकदमै अब थकान बनाइदिन्छ, कहिले पनि जानु नपरे हुन्थ्यो भन्ने बनाउँछ भनेदेखि त्यस्तो गन्तव्यहरूमा पर्यटकहरू किन जान्छन् र?
ए राइट,
पृथ्वी राजमार्गको अवस्था पनि त्यस्तै छ। र जुन तराई र पोखरालाई जोड्नको लागि फास्ट ट्र्याकका कुराहरू धेरै समयदेखि चलिरहेका हुन्, त्यो फास्ट ट्र्याकहरू पनि अहिलेसम्म व्यवस्थित बन्न सकिरहेको छैन, बनाउन सुरु पनि भएको छैन। त्यसो भएको हुनाले पनि मुख्य गरी पोखराको पर्यटनको विकासका कुरा गर्दाखेरि हामी काठमाडौँबाट यो दूरीमा रहेको पोखरा यो 200 किलोमिटरको डिस्टेन्समा अहिले हामीले नेपाल आएको टोटल पर्यटकमध्ये 40 देखि 45% मात्रै पोखराले पाएको छ। त्यो सङ्ख्या बढाउन किन सकिएन हामीले, त्यसको समीक्षा हुन जरुरी छ र त्यस अनुसारको के भनेदेखि हाम्रा प्राथमिकताहरू जोडिन जरुरी छ एउटा कुरा। र अर्को कुरा भनेको अब त्यो भनेको एउटा पुरानो कुरा पनि भइसक्यो। अब हाम्रो अगाडि भनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ। अब 2 वर्षमा त्यो पनि सञ्चालनमा आउने कुराहरू हामीले सुनिरहेका छौँ। र अब भैरवा विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल पनि अब त्यो जेठ महिनाभित्रै एउटा टेस्ट ल्यान्डिङ हुँदैछ भन्ने कुराहरू आएका छौँ।
हामी यो विवेकका कुरा त म तपाईँसँग जोड्नै छु, हामी अहिले कुरा गर्छौँ, अलिकति हामी प्रवेश गर्छौँ।
हजुर हजुर
अब सरकारले चलाउन लागेको जुन पर्यटन वर्ष घोषणा गरेको छ, के छ अब यो पर्यटन वर्ष घोषणा गरिसके पछाडि पर्यटनको मात्रा नेपालमा आउनलाई बढ्ला के छ?
हजुर।
र तपाईँको टार्गेट के हो?
यस्तो छ,
आन्तरिक पर्यटक र बाह्य पर्यटक के हो? यो दुइटालाई जोडेर भन्नु।
एकदम नेपाल सरकारले अब 2020लाई 20 लाख पर्यटक ल्याउने लक्ष्यसहितको नेपाल भ्रमण वर्ष घोषणा गर्यो। त्यसको शुभारम्भ पोखराबाट नै यो वैशाख 1 गते, चैत्रको 30 गते सम्पन्न भइसकेको छ।
सुरु भइसक्यो।
र प्रदेश सरकारले पनि यो 2019लाई आन्तरिक पर्यटन भ्रमण वर्ष घोषणा गरेको छ। यो आन्तरिक पर्यटन भ्रमण वर्ष भनेको यो 2020को नेपाल भ्रमण वर्ष र प्रदेश सरकारले नै घोषणा गरेको 2022मा 20 लाख पर्यटकहरू पोखरा गण्डकी प्रदेशमा मात्रै ल्याउने जुन लक्ष्य सहितको के भनेदेखि जुन घोषणा गरिएको छ, त्यो लक्ष्य प्राप्ति गर्नको लागि त्यसको वार्मअपको लागि अथवा एउटा हामी पूर्व तयारीको लागि यो 19 आन्तरिक पर्यटन भ्रमण वर्ष घोषणा गरिएको छ। यसलाई सफल बनाउनको लागि विभिन्न कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। थोरै समय एउटा के भने प्रदेश सरकारको तर्फबाट अहिलेको यो पिरियड भनेको सरकार भर्खर भर्खर प्रदेश सरकारको गठन भएर आफ्ना कामहरू अगाडि बढाइरहँदा यसका विधि विधान, नियम विनियम, कानुन यी यावत कुराहरूको व्यवस्थापन गर्नुपर्ने भएको हिसाबले जुन प्रदेश सरकारले जुन स्पिडमा कामहरू हुनुपर्थ्यो त्यो नभए तापनि आन्तरिक भ्रमण वर्षलाई सफल बनाउनको लागि सरकारी स्तरबाट धेरै समन्वयहरू कामहरू भएका छन्, केही कामहरू अगाडि बढेका पनि छन् र हामीले पनि यो हिँडाइ भनेको साह्रै चुस्त भयो, अलिकति फास्ट हिँड्नुपर्छ, दौडिनुपर्छ, अब हिँडेर पुग्दैन। यसरी हामीले हाम्रो सन्देश गण्डकी प्रदेशले आन्तरिक पर्यटन वर्ष भ्रमण वर्ष भनेर भनिरहँदा बाँकी रहेका 6वटा प्रदेशमा गण्डकी प्रदेशले एउटा आफ्नो सन्देश प्रवाह गरेर धेरैभन्दा धेरै पर्यटक, आन्तरिक पर्यटकहरू पोखरा केन्द्रित गरेर कार्यक्रमहरू गरिदिनुहोस्, पोखरामा आइदिनुहोस्, पोखरामा तपाईँहरू आइदिनु भयो भनेदेखि हामीले यो यो खालका डिस्काउन्ट कुपनहरू हामीले एनाउन्स गरेर दिँदैछौँ, तपाईँहरूलाई दिन्छौँ, यो यो सम्भावनाहरू पोखरामा छ भनेर हाम्रा पोखराका बारेमा, पोखराको पर्यटनका बारेमा सन्देश लिएर पनि पोखरा पर्यटन परिषदकै नेतृत्वमा हामी प्रदेश सरकारसँग समन्वय गरेर जाँदैछौँ। यो सन्देश गइसकेपछि र हरेक देशभरि नै आन्तरिक पर्यटकहरूको पर्यटन बजारमा पोखराको बारेमा चर्चा परिचर्चा सुरु भइसकेको छ र त्यसलाई मूर्तता दिनको लागि पनि हामीले पहलहरू गरिरहेका छौँ।
चिरञ्जीवीजी, जस्तो यति आन्तरिक पर्यटक आए, यति बाहिरी पर्यटक आए र यति दिन बसेर गए भनेर लेखाजोखा चाहिँ कसरी राख्नुहुन्छ तपाईँहरू?
अब यस्तो छ, अहिले योभन्दा पहिला भनेको त्यस्तो व्यवस्थित नरहेछ, उही हवाईजहाजबाट कति आए त्यसको डाटा आउँथ्यो र अनि मोटामोटी टुरिस्ट बसले कति पर्यटकहरू ल्यायो, अब त्यसैलाई आधार बनाएर मात्रै हामीले एउटा डाटा, अनुमानित डाटा जस्तो निकालिएको अवस्था थियो। अब भने अलिकति प्रदेश सरकारले नै व्यवस्थित हिसाबले जुन हाम्रा गण्डकी प्रदेशका प्रवेशद्वारहरूमा नै जुन यो डाटा लिने काम सुरुवात भएको छ, त्यसको हिसाबले पनि अब हामीले उपयुक्त डाटा पाउँछौँ र त्यो गण्डकी प्रदेशमा प्रवेश गरेपछिको कुरा भयो र हामीसँग भएका अन्य गन्तव्यहरू जहाँ जहाँ छन्, जस्तै सिजीमा भयो, सिजीको जुन त्यो नवलपुरमा र अब मनोकामना मन्दिरदेखिका ती ठाउँहरूमा पनि जुन आन्तरिक पर्यटकहरू त्यहाँ भ्रमण गर्न गएका छन् नि, उहाँहरूको पनि डाटा लिनलाई अहिले त धेरै सजिलो व्यवस्थित भएको छ।
नवलपुर म जोड्छु, तपाईँलाई जोड्नु छु।
त्यो हिसाबले पनि पहिलाको भन्दा आधिकारिक डाटाहरू अब आउँछन्, अलि व्यवस्थित बन्दै गएको छ।
भनेपछि हामीसँग डाटा राख्ने, त्यो लेखाजोखा राख्ने सिस्टम नहुनाले पनि वास्तविक पर्यटक कति आए कति गए थाहा नहुनाले पनि अलिकति पर्यटकको सङ्ख्यामा यकिन हुन नसकेको अवस्था रहेछ।
हो, योभन्दा पहिला त्यही थियो। अहिले के छ भने 2018 को डिसेम्बरसम्म नेपाल सरकारले भनेको यो जुन हवाईजहाजबाट नेपाल आउने पर्यटक
र टुरिस्ट बस।
टुरिस्ट बसबाट आउने पर्यटकहरूको डाटाका आधारमा 11,73,335 जना पर्यटकहरू 2018 को डिसेम्बरसम्म नेपाल आए। त्यो डाटा भनेको नेपालको सबैभन्दा धेरै पर्यटकहरूको आएको डाटा हो।
त्यो आन्तरिक बाह्य दुइटै गरेर?
नै, आन्तरिक होइन, बाह्य मात्रै हो, बाह्य मात्रै हो।
बाह्य मात्रै।
त्यो डाटालाई अब नेपाल सरकारले 2020 को भ्रमण वर्षमा 20 लाख बनाउन खोजिरहेको छ। त्यो भनेको हामी निजी क्षेत्रका व्यवसायीहरूको लागि एउटा अवसर पनि हो र त्यो अवसर भनेको हाम्रो एउटा हाम्रो व्यवसायप्रतिको सुवर्ण अवसर पनि हो कि।
तपाईँहरूको तर्फबाट चाहिँ, राज्यको तर्फबाट त पहल भइरहेको छ, तपाईँको तर्फबाट चाहिँ के पहल भइरहेको छ त्यसको लागि?
हजुर, अब यस्तो छ, अब राज्यको तर्फबाट त्यो खालका पहल गरिरहँदा निजी क्षेत्रलाई पनि समेटेर सरकार गइदिनु पर्यो। निजी क्षेत्र पनि सरकारसँग हातमा हात र काँधमा काँध मिलाएर सँगै हिँड्न तयार छ भनेर हामीहरूले सरकारसँग हामीले घचघच्याउने काम पनि गरेका छौँ, दबाब दिने काम पनि गरेका छौँ। तपाईँहरूको एउटा कर्मचारीको मेकानिजम, कर्मचारीहरूबाट मात्रै सबै कुराहरू लक्ष्य प्राप्त गर्न सक्नुहुन्न। त्यसको लागि निजी क्षेत्रलाई सँगसँगै लिएर जाने वातावरण बनाउनु पर्यो। निजी क्षेत्र फ्रेन्डली केन्द्रदेखि इन्भाइरोमेन्ट बनाएर सँगै सँगै गइयो भने मात्रै यो पर्यटन भनेको अलि अरूभन्दा फरक फिल्ड हो। यसको मर्म र यसको उद्देश्यलाई राम्रोसँग पहिचान गर्न सकिएन भनेदेखि त्यसको लक्ष्यमा पुग्न गाह्रो हुन्छ। त्यसो भएको हुनाले पनि निजी क्षेत्रसँग मिलेर त सरकार जानुपर्छ भनेर हामीले पनि त्यो खालको समन्वय गरिरहेका छौँ। त्यही अन्तर्गत रहेर नेपाल टुरिज्म बोर्डसँगको हाम्रो सहकार्यमा धेरै कार्यक्रमहरू, प्रमोसनल कामहरू, प्रमोसनल मेटेरियलहरू बनाउने कुराहरूदेखि लिएर धेरै कुराहरू भइरहेको पनि छ र आगामी दिनमा पनि अझै राम्रो बन्दै जान्छ भन्ने हाम्रो अपेक्षा छ।
जस्तो पर्यटकहरू यहाँ आएर बस्दाखेरि उही पुरानै तरिकाले बस्ने, राख्ने, पठाउने काम गर्नुहुन्छ कि नयाँ तरिका के अपनाउँदै हुनुहुन्छ कि पर्यटकीय गन्तव्यहरू तिनै ठाउँलाई रोज्नु भएको छ कि अन्य कुनै ठाउँ पनि रोजेर व्यवस्थित बनाउँदै हुनुहुन्छ कि के छ तपाईँको तर्फबाट?
अब यस्तो छ, यो जुन नयाँ नयाँ पर्यटकीय गन्तव्यहरूको विकास गर्नको लागि अहिले गण्डकी प्रदेशले 110वटा गन्तव्यहरू आइडेन्टिफाई गरिसकेको अवस्था छ। हरेक जिल्ला हामी पोखरालाई पर्यटकको हब बनाउने र सब हबको रूपमा डेभलप गर्नको लागि पोखरासँग जोडिएका बागलुङ, पर्वत, स्याङ्जा, यता गएर मनाङ, मुस्ताङ त पर्यटकीय हिसाबले धेरै आकर्षक गन्तव्यहरू स्पष्ट भइसकेका ठाउँहरू, लमजुङ, हरेक जिल्लामा कहाँ कहाँ कुन कुन खालको पर्यटनको सम्भावना छ त्योसँग जोडेर हामीले सँगसँगै सबै जिल्लाले प्रतिफल पाउनुपर्छ भन्ने मानेमा हाम्रो गतिविधिहरू, हाम्रो ध्यान त्यसमा केन्द्रित भएको छ। तब मात्रै पर्यटकहरूको पोखराको बसाइँ दर बढ्छ र पर्यटनबाट प्रतिफल हरेक क्षेत्रले पाउन सक्छ भन्ने हाम्रो मान्यता हो। हामीले भनिरहेको छ अहिले सरकार र हाम्रो बिचमा काहीँ न काहीँ चित्त दुखेको अवस्था कहाँनिर छ भनेदेखि नेपाल सरकार गण्डकी प्रदेशले यो गण्डकी प्रदेशभित्र 300 होमस्टेको विकास गर्ने, 300वटा होमस्टे डेभलप गर्ने भनेर उहाँहरूले गाउँका किसानहरूलाई भैँसी बेचेर सिरक किन्न लगाउने काम भएको छ र हरेक गाउँलाई 10-10 लाख रुपियाँ पूर्वाधार विकासको लागि भनेर 10 लाख रुपियाँ दिने भनेर निर्णय पनि भइसकेको छ।
एकदम।
यदि त्यो ढङ्गले गएर मात्रै अलि मिलेन कि पोखराको मूल हब भनेको त पोखरा हो। पोखरा नै हेल्दी बन्न सकेको छैन, पोखरामा नै न्यूनतम हुनै पर्ने पर्यटकको लागि हुनै पर्ने टुरिज्म फ्रेन्डली इन्भाइरोमेन्ट क्रिएट गर्न बनाउन सकिएको छैन। यसमा कुनै पनि चासो पनि नदिने र यसमा कुनै पनि लगानी नगरिकन एकैचोटि गाउँमा पैसा मात्रै फिजाएर पर्यटनको विकास हुन सक्दैन कि पोखराको लेक साइडमा अथवा पोखराको बेगनासतालमा अथवा पोखराको जुन जुन ठाउँमा पर्यटकहरूको लागि भनेर केन्द्रदेखि निर्माण गरिएका होटल र रेस्टुरेन्टहरू खाली छन् भने अनि गाउँले पर्यटन कहाँबाट पाउने हो? पहिलो भनेको त पोखरालाई हेल्दी बनाउनु पर्यो, पोखराको र यसको पेरिफेरीका ठाउँहरूलाई अलिक पर्यटन मैत्री बनाउनु पर्यो, पर्यटकलाई न्यूनतम चाहिने कुराहरू के के हुन् ती पूर्वाधारहरूको विकास गर्नु पर्यो, त्यसतर्फ सरकारको ध्यान पहिलो रूपमा जानु पर्यो। अनि त्यस पश्चात हरेक गाउँहरू जुन होमस्टेको लागि होमस्टे भनेर मान्छेहरूलाई के अहिले भैँसी बेचेर सिरक किन्न लगाउने, सिरक किनेपछि त्यो सिरक ओढेर सुत्ने, एकजना पनि मान्छे नआउने भएर अनि फेरि साउदी अरबै कुद्न पर्ने अथवा गल्फ कन्ट्री नै दौडिनु पर्ने बनाउने त्यस्तो ढङ्गको पर्यटनको विकास गर्न खोजेर हुँदैन।
जहाँ जे चिजको सम्भावना छ त्यही चिजतर्फ के भनेदेखि प्रदेश सरकारले र स्थानीय निकायहरूले के भनेदेखि त्यहाँका आफ्ना मान्छेहरूलाई अगाडि बढाउनुपर्छ। त्यो होमस्टे घोषणा गरेर मात्रै प्रतिफल आउने होइन।
भनेपछि सरकारले होमस्टेमा गरेको लगानी चाहिँ अहिले खेर गयो भन्न खोज्नुभएको?
खेर गएको 100% खेर गयो मैले भनेको होइन। 300 होमस्टे आवश्यक हो कि होइन? त्यो गाउँमा होमस्टे घोषणा त गरियो, के देखेर त्यो गाउँमा जाने? त्यहाँ के सांस्कृतिक हिसाबले प्रचुर सम्भावना छ कि, प्राकृतिक हिसाबले आकर्षक गन्तव्य हो कि, के का हिसाबले त्यो गाउँमा जाने त नि कुनै पनि पर्यटक केही न केही त त्यसमा पोटेन्सियलिटी हुनु पऱ्यो कि सम्भावना हुनु पऱ्यो। त्यो त्यहाँ मान्छेहरू जानु पऱ्यो, गइसकेपछि त्यहाँ त केही पनि रहन्छ, त्यहाँ त गइयो तर खाना बस्ने व्यवस्था केही पनि रहन्छ भनेर भोकभोकै पर्यटक फर्कन नपरोस् हो। त्यसको लागि बल्ल के भनेदेखि होमस्टेको डेभलप गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
भनेपछि तपाईँको, म सिधा कुरा भन्दैछु, तपाईँको भाषामा मैले भन्नुपर्दाखेरि होमस्टेमा गएर पर्यटक गइसकेपछि बजारबाट किनेर लगेको चामल र ब्रोइलर कुखुराको मासु खानु नपरोस्, त्यो भन्नु खोज्नुभएको।
हजुर भन्नुहोस् न। एक्ज्याक्टली त्यो एउटा कुरो त्यो हो। र अर्को कुरा, जहाँ पर्यटक होमस्टेको सम्भावना छ त्यो ठाउँलाई डेभलप गरौँ, पूर्वाधारहरू पनि विकास गरौँ, लगानी पनि गरौँ। यो 30 करोड रुपियाँ राज्यको लागि त्यति ठुलो कुरा होइन हुनलाई होइन, गाउँमा पैसा गएको छ त्यसमा को विरोधी पनि हामी होइनौँ, तर मान्छेलाई जुरुक्क उचालेर होमस्टे घोषणा गर्ने अथवा होमस्टेको व्यवस्थापन गर्न भनेर मान्छेलाई लगाउने, त्यो खोलेको होमस्टेले पर्यटक नपाएर अन्त्यमा आज पनि छैन, भोलि पनि छैन, आउला पनि छैन, केही पनि छैन भएर अन्त्यमा मान्छेलाई निरुत्साहित हुनुपर्ने, अनि फेरि डिप्रेसन हुनुपर्ने, फेरि निरुत्साहित भएर अनि अन्य अर्को विकल्प सोच्नुपर्ने अवस्थामा पुर्याउनु भन्दा अर्ग्यानिक कृषिको सम्भावना हो कि, पशुपालन दुध उत्पादनको हिसाबले पशुपालनको सम्भावना हो कि, बाख्रा पालनको सम्भावना हो कि, अन्य कुन उत्पादन गर्न सकिन्छ त्यो उत्पादनलाई बरु पर्यटकसँग जोड्नको लागि सरकारले जो पर्यटकीय हबहरू भएका ठाउँहरू र ठाउँहरूसँग समन्वय गराइदिने काम गर्यो भनेदेखि त्यहाँका किसानहरूले उत्पादन गरेको चिजहरू यहाँ पोखराको व्यवसायले बेच्न पाउँछन् नि त।
सरकारले
अर्ग्यानिक चिजहरू उत्पादन भयो भनेदेखि त हामी किन दिन्छौँ, हामी बेचिदिन्छौँ। किन हामीले के भनेदेखि नारायणगढतिर अथवा इन्डियाबाट ल्याएको तरकारी बेच्ने? हाम्रो उत्पादन पायो भनेदेखि हामी त्यही बेच्छौँ नि त। त्यतातर्फ अलिकति रियलिस्टिक भएर सरकारको लगानी पनि गइदियो र अनि हामीले पनि त्यसलाई एउटा अनर गरेर जान सक्ने वातावरण बनिदियो भनेदेखि यो वास्तवमा हामी सबैको अवसर हो। हामीले यसलाई चिनेर र सकारात्मक रूपमा बुझेर नै अगाडि बढ्नुपर्छ। सरकारको विरोध मात्रैको कुरा पनि होइन, काहीँ न काहीँ कहिलेकाहीँ के भनेदेखि दृष्टि एउटा हिसाबले सोच्दा त्यसको वास्तविक मर्म अन्ततिर लुकिराखेको अथवा छायामा परिराखेको अवस्था पनि भएको हुनाले यी कुराहरू मैले उठाउन खोजेको हो।
अब पक्कै पनि प्रदेश सरकारले यसमा ध्यान देला।
हजुर
अब के छ चिरञ्जीवीजी, अब जस्तो हजुरले अघि नै कुरा पनि उठाउनु भएको थियो, पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बन्दैछ, पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल।
हजुर हजुर।
अब यो विमानस्थल बनिसके पछाडि के छ, पोखरामा पर्यटकको आगमनमा वृद्धि हुन्छ जस्तो तपाईँलाई लाग्छ अथवा आउन जानलाई सहज हुन्छ जस्तो लाग्छ, के ठान्नुहुन्छ?
निश्चय नै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनिसकेपछि पोखरामा पर्यटकहरूको आगमन बढ्छ, यसमा कुनै दुविधा छैन। किनभने पोखरा वास्तवमा यो ब्रान्डेड भइसक्यो, अन्तर्राष्ट्रिय पर्यटन बजारमा पनि यो ब्रान्डेड भइसकेको छ। यो सुन्दर सहर हो, यो सफा सहर हो, यहाँको हस्पिटालिटी एकदमै राम्रो छ, यहाँका व्यवसायीहरू टुरिज्म फ्रेन्डली व्यवसायीहरू छन् र यहाँ पोखरा गइसकेपछि प्राकृतिक हिसाबले, साहसिक हिसाबले, सांस्कृतिक हिसाबले सबै खालको अनुभूति गर्न पाइन्छ भनेर हामीले पर्यटकहरूलाई एउटा सन्देश दिइसकेका छौँ।
मैले तपाईँलाई क्वेसन किन राखेको भने
र भोलिका दिनहरूमा पनि जब पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल भइसकेपछि अन्तर्राष्ट्रिय फ्लाइटहरूबाट आउने, डाइरेक्ट आउने कस्टमरहरूको लागि पोखरा एउटा अवसर हो र सँगसँगै त्यसमा चुनौती पनि सँगसँगै छ। पोखराको अहिलेको के भनेदेखि जुन ट्राफिकदेखि यहाँका बाटाहरूदेखि जुन यहाँको यो अस्तव्यस्तता छ, यसलाई चिर्नको लागि यहाँको प्रदेश सरकार र महानगरपालिकाले बेलैमा सोचेर चेतेर त्यो खालको के भनेदेखि वातावरण बनाउन सकिएन भने भोलि पोखरा अस्तव्यस्त हुनेवाला छ। यहाँ पोखराको एयरपोर्टमा जानको लागि लेक साइडबाट एयरपोर्ट पुग्नको लागि 3 घन्टा लाग्नुपर्ने अवस्था, जामले गर्दा 3 घन्टा लाग्नुपर्ने अवस्था बन्न सक्छ। त्यो खालको दिनहरूलाई आज नै सोचेर हामीले एक स्टेप अगाडि बढेर के भने लगानी गरेर त्यो सम्भावित चुनौतीलाई अहिले नै मिनिमाइज गर्न खोजिएन भनेदेखि भोलि विकराल समस्याको रूपमा रहनेवाला छ। ट्राफिक व्यवस्था पनि यहाँको पहिलो समस्या रहन्छ भन्ने जस्तो हामीलाई लागिरहेको छ। र अन्य पूर्वाधारहरूमा पनि सरकारले अलिकति बेलैदेखि अब पर्यटनको हिसाबले धेरै कुराहरूमा ब्युटिफिकेसनको हिसाबले धेरै राम्रो राम्रो चिजहरू उत्पादन गर्न र बनाउन र गन्तव्यहरूको विकास गर्न जरुरी छ।
मैले हजुरलाई यही कुर्सीमा चाहिँ यस गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई पनि ल्याएर यही क्वेसन राखेको थिएँ।
हजुर।
अन्तर्राष्ट्रिय विमानस्थल बनिसके पछाडि पर्यटनको वृद्धिमा के हुन्छ सोद्धाखेरि उहाँले व्यापक वृद्धि हुन्छ र पर्यटन व्यवसायले सोच्नुपर्ने अवस्था के आएको थियो, उहाँहरू लेक साइडमा मात्रै केन्द्रित नहुनुहोस्, पोखराको वरिपरि रहेका डाँडा काँडामा व्यस्त केन्द्रित हुनुहोस् र त्यहाँ पनि व्यवस्थित होटलहरू बनाउनुहोस्, जसले गर्दाखेरि लेक साइडले मात्रै पर्यटकहरू धान्न सक्दैन भन्नुभएको थियो।
व्यापक।
के छ तपाईँको त्यतातिर ध्यान गएको छ कि छैन?
हजुर। यस्तो छ, यो सबै चिज भनेको के हो भने डिमान्ड र सप्लाईको कुरा हो। अहिलेसम्म सप्लाई बढी डिमान्ड कम भएको छ, आगमन कम भएको छ। हामीले पूर्व धेरैभन्दा धेरै बेडहरू तयार गरेर बसिरहेका छौँ, पर्यटकहरूलाई कुरिरहेका छौँ। जब हाम्रा अहिले बनाइराखेका होटलहरू प्याक भए, पर्यटकहरूले त्योभन्दा सुविधा सम्पन्न र त्योभन्दा व्यवस्थित होटलहरूको डिमान्ड बढ्यो भनेदेखि अफकोर्स यो निजी क्षेत्र त्यो खालको समस्या पोखरामा पर्न दिँदैन। हामीले कति लगानी गरेर कुन ठाउँमा कस्तो खालको संरचनाहरू विकास गर्नुपर्छ गर्न तयार छौँ, आतुर छौँ। तर पहिलो कुरा भनेको शर्त भनेको पोखरामा पर्यटक आउने वातावरण बनाइदिनु पर्यो। त्यसको लागि सरकारसँग हामीले उल्टो क्वेसन गर्नुपर्ने अवस्था आएको छ। हामीले माग गरिरहेका छौँ कि धेरैभन्दा धेरै पर्यटकहरू ल्याइदिनुहोस्, पर्यटकहरूले पाउनु पर्ने र लिनुपर्ने सुविधा दिनको लागि कुनै कन्जुसाइ गर्दैनौँ, हामी तयार छौँ, इन्भेस्ट गर्न पनि तयार छौँ। गरेको इन्भेस्टको केदेखि जुन एउटा अहिले धरापमा परिरहेको अवस्था छ, वास्तवमा भन्नुहुन्छ भनेदेखि हेर्नुहोस्, अहिले नेपाल सरकारले पर्यटन उद्योगलाई उद्योगको मान्यता पनि नदिइकन हामीसँग जुन होटल बनाउनको लागि 8% 9%मा लोनहरू पहिला ल्याप चलाएर लियो, अहिले त्यो 14%मा केदेखि बढ्दै गयो। त्यसमा मोनिटरिङ सरकारको तर्फबाट कुनै पनि भएन। अहिले हाम्रो व्यवसाय नेगेटिभबाट गिर्दो अवस्थामा छ, अनि त्यहाँबाट ब्याजदर बढ्दो अवस्थामा छ। अनि हामी वास्तवमा निजी क्षेत्र अहिले धानिन पनि एकदम अप्ठ्यारो अवस्थामा भएको हुनाले सरकारले पनि थोरै यसका मर्म, यस्ता खालका समस्याहरू बुझेर व्यवसायीहरूलाई पनि व्यवसायीहरूको पुँजीको संरक्षणको गर्नको लागि र व्यवसायीहरू व्यवसायमा धानिनको लागि थोरै अलि जिम्मेवार भएर सोचिदिनुपर्छ। र यो पर्यटन क्षेत्र भनेको संवेदनशील क्षेत्र हो, साना साना कुराहरूले पनि यहाँको पर्यटक आउने कुराहरूमा असर पर्छ भन्ने कुराहरू सरकारले बुझिदिनुपर्छ। अहिले केही सानातिना घटनाहरू इन्डिया र पाकिस्तानको बिचमा भएको सानो एउटा आन्तरिक उहाँहरूको भनेदेखि झगडाले अब एयरलाइन्सहरूले त्यो रुटलाई नै डाइभर्ट गरेर नेपालमा प्लेन आउनुपर्ने अवस्था बन्यो। त्यो अवस्था आइसकेपछि मान्छेहरू why they take a risk, जहाँ द्वन्द्व छ त्यहाँ झगडा छ त्यहाँ किन के को लागि जाने? त्यसो भएको हुनाले पनि यस्ता यस्ता संवेदनशील कुराहरूले हामीलाई असर गर्छ र आन्तरिक रूपमा पनि एउटा खालको नकारात्मक अन्तर्राष्ट्रिय पर्यटन बजारमा नकारात्मक सन्देश जाने खालका गतिविधिहरू बन्न दिनु हुँदैन। हामी जिम्मेवार बन्नुपर्छ, एकदमै रेस्पोन्सिबल टुरिज्मको मर्म र भावनाभन्दा बाहिर गएर हामी चल्न हुँदैन। एउटा पर्यटकलाई गलत सन्देश दिएर अथवा उसको नजरमा नराम्रो एउटा छाप बनेर गयो भनेदेखि नेपालप्रति उसले गुणगान गाउने होइन कि गाली गर्न सुरु गर्छ। हामीले राम्रो सन्देश दियौँ भनेदेखि नेपालप्रति उसले सधैँ गुणगान गाउँछ। उसको गुणगानबाट धेरैभन्दा धेरै मान्छेहरू पोखराप्रति आकर्षित हुन्छन् अथवा नेपालप्रति आकर्षित हुन्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ।
चिरञ्जीवीजी, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ।
हजुर।
जाँदा जाँदै हजुरलाई के भन्नु छ?
जुन टेलिभिजनले पोखरा र यसको पेरिफेरीको पर्यटनका कुराहरू र पोखरा पर्यटन परिषदको बारेमा आफ्नो धारणा लगायत सबै कुराहरू जसरी एउटा सहज रूपमा राख्ने जुन अवसर दिनुभयो, मुख्य गरी माउन्टेन टेलिभिजनप्रति हार्दिक आभार व्यक्त गर्छु र मैले जुन एउटा अवसर पाएँ यसको लागि हजुरलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।
दर्शकवृन्द, हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। हामी माझ हुनुहुन्थ्यो पोखरा पर्यटन परिषदका अध्यक्ष चिरञ्जीवी पोखरेल। हामी उहाँसँग समग्रमा पोखरामा पर्यटनको व्यवसाय सम्बन्धी अवस्था कस्तो छ यिनै विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामी आजलाई भने कार्यक्रम अर्थ विशेषबाट गण्डकी प्रदेश पोखराबाट छुटिँदैौँ। सत्य र तपाईँहरू हेर्दै गर्नुहोस् बिजनेस प्लस टेलिभिजन। नमस्कार।